नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै गृहमन्त्री सुदन गुरुङ अस्पतालमा छड्के मारेपछि अस्पतालभित्रै भयो यस्तो माहौल। सुकुम्बासी बस्तीबाट लखेटिएकाहरू धेरैजसो दलित समुदाय। गगन कुमार थापा। डोल्पाको जगदुल्लामा दुई फरक घटना, दुईजनाको मृत्यु, 18 जना घाइते। 100 बुँदे कार्यसूचीमा 87% प्रगति भएको सरकारको दाबी, कति भए कार्यान्वयन, यसबारे सब जानकारी। सरकारले 100 दिनमा आशा जगाउनुको सट्टा संशय र आशंका मात्रै जन्माउने काम गर्यो। प्रदीप पौडेल। एमाले पुनर्गठनबारे ओलीको अडान, नेतृत्व छाड्दिन, छोड भन्नेलाई कडाभन्दा कडा कारवाही गर्छु। हामीलाई कसरी सिद्ध्याउने भन्नेमा ओलीको हाइटमा बालेन छैनन्। महोत्तरीमा करिब 487 किलो गाँजासहित दुईजना पक्राउ। निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। जीबी राई पक्राउबारे गृहमन्त्री सुदन गुरुङ यस्तो भन्नुहुन्छ र पात्र मात्र फेरिने तर नेतृत्व शैली नफेरिने परिवर्तन हामीले खोजेका होइनौँ, रक्षा बम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जेनजी अभियन्ता रक्षा बमले सरकारका पछिल्ला नियुक्तिमाथि प्रश्न उठाउँदै पात्र मात्रै फेरिएर नेतृत्व शैली नफेरिने परिवर्तन स्वीकार्य नहुने बताएकी छन्। आइतबार धारणा सार्वजनिक गर्दै बमले निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सिफारिस तथा विश्वविद्यालयमा उपकुलपति नियुक्ति भए पनि तीमध्ये एकजना पनि महिला नरहेको उल्लेख गरेकी छन्। उनले सीमान्तकृत समुदायको प्रतिनिधित्व समेत नदेखिएको टिप्पणी गरेकी छन्। सरकारले संसदबाटै दलित समुदायसँग माफी मागेको बताउँदै बमले त्यसपछि पनि दलित तथा सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गराउन किन आवश्यक ठानिएन भन्ने प्रश्न गरेकी छन्। बमले सरकारले हरियो रङमाथि निलो रङ पितुलाई मात्र परिवर्तन भइरहेको हो भन्ने त्यो बेग्लै विषय भएको उल्लेख गर्दै पात्र मात्र फेरिने तर नेतृत्व शैली नफेरिने परिवर्तन आफूले खोजेको बताएकी छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेमा निर्वाचन पराजयको समीक्षा एवं पार्टी पुनर्गठन सुझाव सङ्कलन अभियान सक्रिय रहेको छ। सबै प्रदेश सम्पर्क समन्वय जनसङ्गठन र केन्द्रीय विभाग तथा निकायका नेताहरूबाट सुझाव लिएर पार्टी निर्णय गर्ने गरी एमाले यो अभियान चलाएको थियो। जिल्ला र प्रदेशका पदाधिकारीदेखि माथिका नेताहरूबाट सुझाव लिन केन्द्रीय पदाधिकारीहरू सबै प्रदेश पुगेका थिए। कार्यदलका संयोजक रहेका उपाध्यक्ष रामबहादुर थापासहित विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू सुझाव सङ्कलन अभियानमा खटिएका थिए। बागमती, कोशी प्रदेश, कोशी, सुदूरपश्चिम, लुम्बिनी र कर्णालीको सुझाव सङ्कलनपछि उपाध्यक्ष पौडेल गिरफ्तारीमा परे। बाँकी प्रदेशहरू गण्डकी, मधेस र राजधानी विशेषको सुझाव सङ्कलनका अरू पदाधिकारी सहभागी थिए। भौतिक रूपले पुग्न नसकेका राजधानी बाहिरका प्रदेशहरूमा ओलीले भर्चुअल सम्बोधन गरे। काठमाडौँमै सुझाव सङ्कलन भएको बागमती राजधानी विशेष सम्पर्क समन्वय जनसङ्गठन र केन्द्रीय विभाग तथा निकायको सुझाव सङ्कलन ओली आफै सहभागी भए। नेताहरूका अनुसार ओलीले सुझाव सङ्कलनका क्रममा नेतृत्व नछोड्ने स्पष्ट सन्देश दिएका छन्। सबैतिर उहाँको एउटै कुरा छ, मैले गल्ती गरेको छैन, नगरेको गल्तीका कारण हट्दिन, बरु हटाउन खोज्नेलाई कारवाही गरिन्छ, एक पदाधिकारी भन्छन्। उनका अनुसार शुक्रबार सम्पन्न जनवर्गीय सङ्गठनको सुझाव सङ्कलनमा पनि कारवाहीकै चेतावनी दिए। सामाजिक सञ्जालमा लेख्ने र प्रचार बाँड्ने गरिँदैछ, यस्तो अराजक काममा लाग्नेहरूलाई कारवाही गरिन्छ, ओलीले नेताहरूलाई चेतावनी दिएका छन्। ओलीले कारवाहीको चेतावनी दिँदा राष्ट्रिय सभा सदस्य प्रेम दङ्गाल लगायत केहीले ताली बजाएका थिए। प्रेम दङ्गाल, उत्पीडित समाजका साथीहरू लगायत केहीले ताली बजाउनु भएपछि उत्साहित भएर अझ जोडले बजाउन आग्रह गर्नुभयो, स्रोत भन्छ। तर दोस्रो पटक आग्रह गर्दा कसैले ताली बजाएनन्। जनसङ्गठनका पदाधिकारीहरूबाट सुझाव सङ्कलन गरिने उक्त कार्यक्रममा ओलीले पार्टी पुनर्गठनबारे पार्टीले कुनै निर्णय नगरेको तर्क समेत गरेका छन्। पार्टीलाई पुनर्गठन गर्नुपर्छ भन्ने सचिवालयको कुनै निर्णय होइन, अहिलेको माग पनि होइन, ओलीले भनेका थिए। अनि पार्टीले निर्णय गरेको कुरा सामाजिक सञ्जालमा मनपरी लेख्ने यस्तो निर्णयमाथि कारबाही हुन्छ। एक शीर्ष नेताका अनुसार ओलीले हरेक जसो सुझाव सङ्कलन कार्यक्रममा यस्तो तर्क गरेका छन्। गल्ती भयो, समीक्षा गर्दै नेतृत्व छोड्छु भन्ने कुरै छैन, उनी भन्छन्। नेतृत्वमा रहिरहन सबैले सहयोग मागिरहनु भएको छ। पुनर्गठनको आवाज उठाउनेहरूलाई ओलीले पार्टी विरोधीको संज्ञा दिने गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक एन्ड पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तुलनामा आफूलाई कमजोर पार्ने अन्य कसैको पनि समर्थ नरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग आफूलाई सिद्ध्याउने सामर्थ्य नरहेको र आफूलाई कमजोर पार्ने गतिविधिमा ओलीको हाइटमा प्रधानमन्त्री शाह नरहेको पनि जिकिर गरे। आफूहरूले गल्ती गरेको भए ओलीले पहिल्यै आफूलाई जेलमा हाल्ने सम्मको षड्यन्त्र बुनेको आरोप लगाए। ओलीले आफूलाई कमजोर पार्न सबै सामर्थ्य लगाएको पनि उनको आरोप रहेको छ। संयोजक दाहालले भने, हामी महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊ, युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊ। महाधिवेशनपछि मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछ। माधवजीलाई त मुद्दा लडाइएको छ। पहिलोको सरकारले अहिले दुबईमा प्रचण्डको 140 अरब छ भनेको छ। कता कता के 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 हो के के भनिरहेको छ। केही भएको भए यो अहिलेको सरकारले गर्ने पर्दैनथ्यो। दाहालले थप भने, बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैनथ्यो। केपी ओलीले काफी थियो। हामी कहाँ कति छ, हाम्रो कहाँ कति छ, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन्, तर हामी फेरि वामपन्थी आन्दोलन चाहन्छ भनेर सहकारीको कुरा पनि गरिराखेका हुन्छौँ। अब यो हाम्रो जिम्मेवारी बोध भन्नुहोस्, उदारता भन्नुहोस्। उनले आफ्नो बारेमा दुबईमा 140 अरब छ भनेर भरम फिजाइएको भन्दै असन्तुष्टि समेत जनाएका छन्। त्यस्तै दर्शकबिन, महोत्तरी प्रहरीले ठुलो पैडामा अवैध लागु औषध गाँजा र एक ट्रकसहित दुईजनालाई पक्राउ गरेको छ। जिल्लाको विभिन्न स्थानमा गरिएको सुरक्षा कारवाहीका क्रममा 447 किलो 105 ग्राम गाँजा बरामद गरिएको प्रहरी नायब उपरीक्षक पञ्चलाल गोलेले जानकारी दिए। उनका अनुसार असार 20 गते राति एक डाँडा गाउँपालिका 1 भटोलियाका सशस्त्र प्रहरीको टोली ना 3 ख 6592 नम्बरको ट्रकलाई चेक जाँच गर्ने क्रममा सुरुमा 40 किलो 360 ग्राम गाँजा फेला परेको थियो। ट्रकमा सवार मकवानपुरको कैलाश गाउँपालिकाका निवासी 21 वर्षीय विपन डेगी र 24 वर्षीय साधुराम थिङलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको थियो। पक्राउ परेका व्यक्तिहरूसँगको प्रारम्भिक सोधपुछका क्रममा उक्त गाँजा धनकुटाको भेडेटारबाट ल्याइएको र महोत्तरीको रानी रवाटमा अन्य गाँजा झारिएको तथ्य खुलेको थियो। सोही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट गोलेकै कमान्डमा विशेष टोली परिचालन गरिएको थियो। आइतबार बिहान मोहतरी गाउँपालिका 4 स्थित सिया शरण पासवानको घरमा प्रहरीले खानतलासी गर्दा खाटमुनि साडीले छोपेर लुगाइएको अवस्थामा थप 446 किलो 745 ग्राम गाँजा फेला परेको हो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले विराटनगर स्थित कोशी अस्पतालको अतिक्रमित जग्गाको संयुक्त निरीक्षण गरेका छन्। त्यसक्रममा स्वास्थ्य मन्त्री मेहताले एक हप्ताभित्र सार्वजनिक जग्गा खाली गराउने बताएकी छन्। वर्षौंदेखि विभिन्न सङ्कट संस्थाले अस्पतालको जग्गा कब्जा गरेर व्यावसायिक प्रयोजनमा लगाइएपछि आइतबार साँझ स्थलगत निरीक्षणमा पुगेकी मन्त्री मेहताले यस्ता संरचना हटाउन एक हप्ते अल्टिमेटम दिएकी हुन्। अस्पताल प्रशासनले अतिक्रमित संरचना हटाउन दिएको 15 दिने समय सीमा असार 22 गते नै सकिएको थियो। म्याद सकिएको 2 दिनपछि स्वास्थ्य मन्त्री मेहता र गृहमन्त्री सुदन गुरुङसहितको टोलीले आज साँझ अस्पतालको परिसरलाई एक फन्को लगाएका थिए। निरीक्षणपछि स्वास्थ्य कर्मीसँग संक्षिप्त कुरा गर्दै मन्त्री मेहताले भनिन्, अस्पतालले दिएको समय सीमा सकिँदा पनि संरचना खाली नहुनु दुःखद हो। अबको एक हप्ताभित्र यो ठाउँ खाली हुन्छ, हामी यसलाई कार्यान्वयन गरेरै छाड्छौँ। कोशी अस्पतालको नाममा रहेको विराटनगर 7 स्थित कित्ता नम्बर 12, 15, 22, 11, 26 र 23 को बहुमूल्य जग्गामा नेपाल रेडक्रस सोसाइटी, नेपाल क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले स्थानीय संरचना बनाएका छन्। सामाजिक सेवाको नाममा जग्गा ओगटेका यी संस्थाहरूले 30 भन्दा बढी सटर निर्माण गरी मासिक लाखौँ रुपियाँ भाडा असुलिरहेका छन्। अस्पतालको आन्तरिक अध्ययन अनुसार क्षयरोग निवारण संस्थाले 6 कट्टा 8 धुर जग्गा ओगटेर मासिक करिब 2 लाख रुपियाँ भाडा उठाउँदै आएको छ। बाँकी अपडेट अर्को भिडियोमा।